आज पनि हजुर निकै टायर्ड नै हुनुहुन्छ होइन सर? दिनभरिको थकान।
ठिकै छ। आज चाहिँ बढी फोनहरू रिसिभ गर्नुले अनि पत्रकार साथीहरूसँग संवाद गर्नुले चाहिँ अलिक थाकेको छु।
हजुर। अहिले के छ अवस्थाहरू सर?
ठिकै छ, नर्मल।
नर्मल छ है? पार्टी कार्यालयले बोलाएको अवस्था कि के हो?
अघि फोन गरेर भन्नुहुन्थ्यो केही कुरा भाइ भन्ने जस्तो लाग्यो। उहाँले तपाईँको नाममा चाहिँ एउटा सिफारिस आएको छ, तपाईँ आइदिनु होला भन्नुभयो। साथी लिएर आए पनि हुन्छ, एक्लै आए पनि हुन्छ भन्नुभयो। म हुनसक्छ एक्लै जान्छु होला।
एक्लै जानुहुन्छ होला है? के चाहिँ भन्छन् जस्तो तपाईँले?
मलाई केही लागेन। तपाईँको यो आरोप गरेर सिफारिस गरेको छ के हो भन्नुहुन्छ होला, त्यति सोध्नुहुन्छ होला।
त्यति सोध्नुहुन्छ होला है?
मेरो जवाब चाहिँ अब जनतासँगै छु, जनताकै काम गरिरहेको छु। जनप्रतिनिधि गर्ने कामबाट 1% पनि यताउता भएको छैन भन्ने कुरा हो। त्यति नै हो।
भोलिदेखि अब तपाईँलाई बिदाई गरे भने?
गऱ्यो भने मलाई लाग्छ त्यहाँदेखि राजनीतिक मोडहरू अर्को टर्निङ पोइन्टतिर जान्छ कि भन्ने पनि लाग्छ। तर मलाई लाग्छ यो सकभर त्यो हुँदैन होला। भोलि चाहिँ त्यसो नगर्नु भन्ने खालको एउटा सजेसन हुन्छ होला भन्ने लाग्छ।
ए, यदि गरिहाल्यो भने, बिदाई गरिहाल्यो भने यहाँ अध्यक्षको पद खारेज भोलिकै दिनमा होला अथवा के हो?
हुँदैन भोलि चाहिँ के हुन्छ, भोलि त्यो स्पेसिफिक सोधेर उहाँहरूले सङ्घमा पठाउने कुरा हो।
त्यस्तो हुँदैन? हजुर।
सङ्घको पनि के अरे के उमा पार्टी कार्यालयमा पनि होइन, त्यो चाहिँ निर्वाचन आयोगले पठाउँछ होला भन्ने लाग्छ।
हजुर। मेयर हर्क साम्पाङले निकै भावुक हुँदै एउटा चरा पिन्जराबाट उम्किएका छन्, त्यस्तै अरू पनि उम्कुन् भनेर लेख्नु भएको छ नि।
उहाँको बुझाइले त्यो पनि हो। कसैले माछा महासागरमा पौडी खेल्न आयो भनेका छन्, कसैले पिँजडाबाट निक्ल्यो भनेका छन्, कसैले चाहिँ सबै आफ्नो आफ्नो बुझाइ हुन्छ नि त मान्छेको।
हजुर। हो, आफ्नो बुझाइ।
त्यो हिसाबले उहाँहरूले आफ्नो बुझाइको तरिकाले म प्रतिको अभिव्यक्ति व्यक्त गर्नुहुने सम्पूर्ण मेयर साहब लगायत सम्पूर्णलाई धन्यवाद पनि भन्न चाहन्छु। म त्यस्तो पिँजडामै भन्दा पनि अलिकति यो नगर त्यो नगर, यसो नगर यसो नभन् भन्ने कुरा हो। त्यो कुराको एउटा भरस मैले मसँग लागेको कुराहरू मैले गरेको, पार्टी नराम्रो कुरा पनि होइन।
हजुर।
तर पार्टीलाई परिचालन गर्ने नेतृत्व मान्छे, कार्यान्वयन गराउने मान्छे को चाहिँ मेरो विमति हो होइन। त्यो त्यति मात्रै, अरू खास केही पनि छैन। तर अब मेरो साथीले जुन खालको तरिकाले उहाँले भन्नुभएको छ त्यो सायद यथार्थ पनि होला उहाँलाई लागेको कुरा। जहिले म पनि भन्छु कि मलाई मनमा लागेको कुरा चाहिँ गर्नु भन्नु मन लाग्छ, तर अरू कसैले भन्दै गर्दै भनेको कुराहरू म गर्दिनँ क्या।
हजुर।
अनि उहाँले पनि मनैभित्रबाट त्यो भन्नुभएको होला, त्यसको लागि उहाँलाई धन्यवाद भन्नुपर्छ।
उहाँले त यति साह्रो भन्नुभएको छ कि थुकेको थुक अब नचाट्नु, अब मोड यो अर्कै परिवर्तन भइसक्यो, अब हामी मिलेर काम गर्नुपर्छ भनेर त भन्नुभएको छ। यति कडा तरिकाले भन्नुभएको छ क्या। मैले यो पाएँ।
शब्द चाहिँ नर्मल हो, तर त्यसको भनौँ अर्थ चाहिँ एकदम भास छ होइन।
हजुर।
उहाँले त्यो तरिकाले अब जुन खालले उहाँले त्यसलाई चाहिँ रियलाइज गर्नुभयो, जुन तरिकाले चाहिँ उहाँले मेरो भाषणहरू सुन्नुभयो, त्यो हिसाबले गर्दाखेरि उहाँले त्यो शब्द प्रयोग गर्न उचित होला भन्ने उहाँले गर्नुभएको हो भन्ने लाग्छ मलाई।
हजुर।
र उहाँले समय सान्दर्भिक शब्द चयन गरेर समय सान्दर्भिक स्टाटस लेख्नु एकदमै उहाँ जतिको माहिर कोही पनि छैन जस्तो लाग्छ मलाई।
हजुर।
एकदमै मौरी र झिँगाको इक्जाम्पल दिनुहुन्छ उहाँले होइन।
आमामा, उहाँले मिठो हो।
हामीलाई एकै जातको हो नि त त्यो त, मौरी र झिँगा भनेको एउटै प्रजातिको हो होइन, तर त्यसैको डिफ्रेन्ट पनि छ क्या, त्यही भनिदिनुहुन्छ क्या उहाँले।
हजुर। हजुर।
त्यो कुराहरू राम्रो छ। अनि मेयर साहबले भनेको कुरा अर्को कुरा पनि के लाग्छ भने कोही मान्छे एउटा बाटोमा हिँडिरहँदाखेरि कसैले खुट्टा तान्छ, इन्टरफेयर गर्छ, त्यसलाई रोक्न खोज्छ, निषेध गर्न खोज्छ भने चाहिँ म सही बाटोमा छु भन्ने इन्डिकेटर हो। तर त्यो काम गरिरहँदा कसैले चासो राख्दैन, वास्ता गर्दैन, फिक्री गर्दैन, त्यसलाई चाहिँ इन्टरफेयर गर्दैन भने तपाईँ गलत बाटोमा हुनुहुन्छ भन्ने इन्डिकेटर हो भनेर भन्नुभएको चाहिँ एकदमै याद आउँछ। म अत्यन्त इन्टरफेयरमा छु अहिले होइन। जसले पनि ब्याट ब्याटिङ गरिरहेको अवस्था अथवा वास्ता गरिरहेको अवस्था, एकदमै साथ सपोर्ट दिइरहेको अवस्था छ नि त। त्यसले गर्दा मैले चालेको कदमहरू सही नै होला भन्ने लाग्छ मलाई।
मेयर हर्क साम्पाङ केही हामी कुराकानी निकालिरहेका छौँ, किनभने यति बेला मेयरहरूको साम्पाङ पनि जोडिनु भएको छ।
हजुर
अब आज मात्रै तपाईँहरू के अरे एउटा ग्रुप बनेर होइन एउटा छलफलमा जुटिराख्नु भएको थियो, अघि मैले देखिरहेको थिएँ। अहिले भर्खर पनि तपाईँ छलफलबाट आउनुभएको।
होइन, त्यो छलफल भन्दा पनि त्यो चाहिँ यस्तो हो, हाम्रो यो वर्षको 81-82 को कार्यान्वयन भएको बजेटहरूको विषयमा कुनै निकासाहरू नभएको अवस्थामा मलाई नगरपालिकाका केही व्यक्तिहरूले अब यस्तो यस्तो भइरहेछ, समय बित्यो, 24 गतेसम्म मात्रै छ, त्यहाँदेखि खाता बन्द हुन्छ, नियमसम्मत सम्झौता गरेको योजनाहरू पनि निकासा हुन सकेको छैन। अब त्यसमा चाहिँ तपाईँले कुनै राम्रो भूमिका खेल्न सक्नुभयो, खेलिदिनु भयो, धरानलाई घाटा होइन फाइदा हुने थियो। मेयरको विषयमा तपाईँले अलिकति भूमिका खेलिदिनु न भन्नुभयो। अब मेयर त बिरामी अस्वस्थ पनि हुनुहुन्छ, उहाँसँग त्यति नजिक पनि छैन म। मेयरलाई चाहिँ मैले तपाईँको तर्फबाट के गर्न सक्नुहुन्छ, यस्तो यस्तो कुराहरू आएको छ, त्यो कुरामा चाहिँ तपाईँहरूले अलिकति लजिक अथवा अलिकति भूमिका खेलेर त्यो निकासा गर्ने गराउने कुरामा चाहिँ कर्मचारीहरूलाई सहयोग गरिदिनु भए राम्रो हुने थियो भन्ने कुरा चाहिँ म भन्न गएको, मेयर साहबले बोलाउनु भएको भन्दा पनि म चाहिँ उहाँलाई विशेष भएन, फेरि मैले डाइरेक्ट पनि भनिनँ, मिना दिदीसँग बिहान राखेको थियो कुरा, अनि मिना दिदीले चाहिँ मेयर साहबसँग टाइम दिनुभएछ र बोलाउनु भएकोले म त्यहाँ गएको।
हजुर। ए हजुर।
र म चाहिँ समग्र धराने जनताको जसको योजनाहरू कार्यान्वयन भयो तर पैसा निक्लेको छैन, सम्झौता नियमसम्मत भएको छ, कार्यान्वयन भइसकेको छ, तर पैसा निकासा भएको छैन, त्यो विषयमा अलिकति मेयर साहबलाई इन्करेज गरौँ अथवा सल्लाह दिउँ, यसो भन्दै यस्तो हुँदै रहेछ, यस्तो भन्दै थियो भन्ने कुरामा त्यो म भन्नुभएको।
हजुर।
तर आज 19 वटाको वडा अध्यक्षहरू सबै गएर मेयर साहबको उनीहरूलाई भेट्नुभयो उहाँले, अब एक खालको सहमति पनि निकाल्नु भएको छ अरे।
हजुर।
त्यो चाहिँ धरानेको पक्षमा, निर्माण उपभोक्ता समितिको पक्षमा र समग्र धरान जनताको पक्षमा निर्णय भएको होला भन्ने लाग्छ। मैले भिडियो पनि हेरेको थिइनँ, अघि मोटामोटी हिसाबमा के अरे समन्वय चाहिँ भएको छ भनेर भन्नुभयो। त्यो मैले त्यही भन्न खोजेको थिएँ, उहाँले त्यो भन्नु थियो, मैले धेरै कुरा लम्बाइनँ भन्ने कुरा हो। त्यो मलाई त्यो अरू आन्तरिक कुरामा छलफलमा गएको होइन।
हजुर। अब हजुर बोल्दै गर्दाखेरि ठ्याक्कै एउटा प्रश्न मेरो दिमागमा क्लिक भयो यति बेला। मिना सिंह दिदीलाई मैले हिजो मात्रै एउटा प्रश्न गरेको थिएँ, लगभग 30 मिनट जस्तो हाम्रो कुराकानी भएको थियो। अनि उहाँको र उपमेयरज्यूको चाहिँ वार्तालाप मिल्यो अरे, सबै कुरा ठिक भयो अरे। अब के कुरा कमेन्टहरू त धेरै आइरहेको छ भन्दाखेरि अब आइन्द्र विक्रम बेगा उपमेयरज्यूको राजनीतिक जीवन सखाप भयो धरानमा भनेर चाहिँ यस्तो आएको थियो कि कमेन्ट आएको थियो।
कमेन्ट आएको होइन,
साँच्चै सखापै भएको?
होइन, यस्तो पनि हुनसक्छ। अब त्यो कमेन्ट गर्ने मान्छे चाहिँ आम धरानको लागि समृद्ध चाहने, मेरो उपमेयर मिलेर काम गरोस् भन्ने, कार्यपालिका सदस्य, वडा अध्यक्ष, जनप्रतिनिधि सबैजना एक ठाउँमा एकै निर्णय गरेर अगाडि बढोस् भन्ने होनहार धराने जनता हुनुपर्छ भन्ने लाग्छ मलाई, होइन? धरानको नभए पनि बाहिर बसे पनि धरानप्रति अत्यन्तै नजिक, हटली नजिकबाट निहाल्ने, समृद्धि होस्, धरान बनोस् भन्न चाहने व्यक्तिले त्यो भनेको हुनसक्छ। मलाई लाग्दैन कि उपमेयरको त्यो विरोध गर्ने र विमति राख्ने मान्छेले मात्रै त्यो भनेको होइन जस्तो लाग्छ क्या। मलाई एउटा साथीले कमेन्ट गरिरहेको थियो, धर्म परिवर्तन गर्न र पार्टी परिवर्तन गर्न उस्तै उस्तै हो भनेको छ क्या, होइन? त्यो सम्झिँदाखेरि मैले यसो हेरेँ, मजा छ लेखाइ त, होइन, मजाको छ त्यो, तर धर्म परिवर्तन र पार्टी परिवर्तन आकाश पातालको फरक छ भन्न चाहन्छु त्यो व्यक्तिलाई क्या, कमेन्ट गर्ने व्यक्तिलाई।
हजुर।
त्यो व्यक्ति मेरो अत्यन्त नजिकको मान्छे, मसँग एकदमै राम्रो सम्बन्ध भएको मान्छे हो र उसले पनि मैले जुन गरिरहेको छु त्यो कुरामा चाहिँ राम्रो होइन है, तपाईँ सजग र सचेत हुनु है भन्न खोजेको जस्तो लाग्छ क्या।
हजुर।
अनि त्यो सम्झेर मैले उपमेयरलाई जुन अहिले राजनीति सक्यो भन्नुको कारण सजग हुनुहोस् भन्न खोजेको हो क्या, त्यो जस्तो लाग्छ। मैले त्यसैलाई आकलन गरेर कसैको राजनीति सकियो भन्न मिल्दैन, किनभने धरानको राजनीति एक दिन अगाडि कस्तो हुन्छ, एक दिन पछाडि कस्तो हुन्छ त्यो अनुमानै गर्न सकिन्न। मौसमविदले बरु अनुमान लगाइदिन्छ मौसममा पानी कतिखेर पर्छ, हुन्डरी कतिखेर आउँछ भन्ने कुरा, तर यहाँको राजनीतिक विश्लेषण गर्ने मान्छेले पनि त्यो आकलन गर्न सक्दैन धरानमा। त्यसो हुनाले त्यो कमेन्टको पछि नगई मेयर साहब, उपमेयर साहबको अत्यन्तै हटली उहाँलाई त्यो मेयर बनाउने कुरामा उहाँले भोट हाल्नु भएको छ, उहाँको समर्थक छ, दुःखमा उहाँलाई साथ दिने मान्छेले सजग र सचेत गराएको हो, तर इन्डाइरेक्टली त्यो चाहिँ जस्तो लाग्छ क्या मलाई।
अब अन्त्यमा समग्रमा हजुरले केही समाप्त गर्नुभयो।
समग्रमा सम्पूर्ण आज मसँग जोडिनु हुने सम्पूर्ण व्यक्तिहरू अब आग्रहपूर्वक नराखिकन मैले केही आग्रहपूर्वक कसैसँग प्रस्तुति भएको छु भने पनि त्यसको लागि माफी चाहन्छु। म कसैसँग पनि आग्रह पूर्वाग्रह नभइकन गर्न खोजेको मनसाय हुँदा हुँदै पनि कहिलेकाहीँ मिस्टेक पनि हुनसक्छ मान्छेले। ती सम्पूर्ण साथीहरूसँग फोनबाट अनि फेसबुक सञ्जालबाट, टिकटकबाट लगायत अनेक सामाजिक के अरे यो सामाजिक सञ्जालबाट तपाईँहरूले जुन खालको सपोर्ट दिनुभएको छ, जुन खालको साथ दिनुभएको छ, जुन खालको सल्लाह सुझावहरू दिनुभएको छ, उहाँहरू सम्पूर्णलाई म सम्झन चाहन्छु। यहाँहरूलाई सम्झिन चाहेँ र धन्यवाद भन्न पनि चाहेँ। अनि मिडियाकर्मी साथीहरूलाई पनि अत्यन्त धेरै धन्यवाद, जसले चाहिँ धरान 4को अत्यन्तै सानो सानो कुराहरूलाई पनि सामाजिक सञ्जालमा अपडेट गरिदिनु भएर काम गर्न सजिलो भएको छ होइन। सबैले त्यो समस्या, त्यो कुरा, त्यो अवसर, त्यो प्रगति उन्नतिलाई तपाईँहरूले सबैको सामु राखिदिनु भएको छ, त्यसको लागि पनि धन्यवाद भन्न चाहन्छु। र मेरो शुभचिन्तकहरू जसले हिजो 3 वर्ष अगाडि वडाध्यक्ष भएकोदेखि अहिलेसम्म साथ दिनुहुने सम्पूर्ण आर्थिक, नैतिक, शारीरिक, भौतिक रूपमा मलाई सपोर्ट गर्नुहुने सम्पूर्णलाई सम्झन चाहन्छु। देश विदेशमा रहने सम्पूर्णलाई सम्झन चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद।
धन्यवाद।